सबैजनामा नमस्कार। आज विशेष दिन, नागपञ्चमीको दिन। सबैमा भलो होस्, सबैमा फुलोस्। मैले आज नागपञ्चमीको बारेमा केही भन्न गइरहेको छु। नागपन्चमी कसरी मनाउन थालियो, नागपन्चमी किन मनाइन्छ र कहिले मनाउने बारेमा म भन्दैछु। अन्तिमसम्म सुन्नु होला है। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपन्चमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले आज विशेष श्रद्धापूर्वक मनाउँदैछन्। आज देशैभरि घरका ढोकामा नागको चित्र टाँसी पूजाआजा गरिन्छ र वराह पुराणमा उल्लेख भए अनुसार नागराजाको ब्रह्माको संवाद पञ्चमी तिथिमा भएकोले नागराजासँग ब्रह्माको चाहिँ कुराकानी चाहिँ पञ्चमीका तिथिका दिन, जस्तो आजकै तिथिका दिन भएको हुनाले साउन शुक्ल पञ्चमी अर्थात् आजको दिन नाग पूजाको लागि प्रसिद्ध रहेको छ भनेर भनिएको छ। नागपञ्चमीका दिन नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्खनागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबोले पूजा गरी दुध र लाभाको नैवेद्य चढाई घरको मूल ढोकामाथि टाँसिन्छ र त्यो टाँसिएको त्यो ढोकाको नागको चित्रमा लेखिएको हुन्छ, अनन्तो वासुकी पद्मो महापद्मो तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नागा प्रकीर्तिता अगस्तश्च पुलस्तश्च वैशम्पायन एव च समुन्नतर्जैमिनिश्चैव पञ्चैते वज्रवारका मुने कल्याण मित्रस्य जैमिनेश चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डले। अब संस्कृति अब धेरै भयो पढ्न छोडेको, त्यति उच्चारण गर्न त आउँदैन, त्यही पनि छुट्टाछुट्टी मोटामोटी हजुरहरूलाई सुनाएँ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुको साथै अग्नि, मेघ, चट्याङको डर हुँदैन भन्ने मान्यता छ। आजैका दिनदेखि वर्षायाममा समाप्त भई हिउँदयाम प्रारम्भ भएको मानिन्छ। वैदिक सनातन धर्मका चाडहरू पनि नागपञ्चमीबाटै सुरु हुन्छन्। जस्तै आजैबाट चाहिँ यो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूका चाडबाडहरू आजका दिनबाटै सुरु भए भनेर भनिन्छ। पौराणिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा चलिआएको विश्वास छ। घरको जगमुनि बसेका नाग रिसाएर अत्यन्त गए घरको जग नै भत्कन्छ भन्ने जनविश्वासमा पनि नाग पूजा गर्ने परम्परालाई निरन्तरता दिँदै आइरहेको छ। नागलाई विष्णु र शिवका रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै चलिआएको छ। शिवले नागको माला लगाउने र विष्णु जलमाथि शेषनागको शैयामा फडाको छाता ओढी शयन गर्ने भएकोले पनि नागलाई पुजिएको हो। असार र साउनमा रोपाइँका लागि पानी पार्न नागहरूले सहयोग गरेको र अब रोपाइँ सकिएकाले उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्न त्यसरी पूजा गरेको भन्ने लोककथन पनि छ। नागपञ्चमीका अवसरमा काठमाडौँ नक्सालको नागपोखरी, ललितपुरको थापाखेल, भक्तपुरको सिद्ध पोखरी एवं काभ्रेको पनौती सहित देशभरका नागपोखरी तथा मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्छ आजका दिन। नागपन्चमी कसरी र किन मनाउन थालियो भन्ने सम्बन्धमा विभिन्न किसिमका किंवदन्तीहरू प्रचलित छन्। तीमध्ये एउटा प्रख्यात किंवदन्ती यस्तो छ। अब नागपञ्चमीको किंवदन्ती यस्तो छ, एकजना किसानले आफ्नो खेत खनिरहेका बेला नागका तीनवटा बच्चा भेटाए र मारिदिए।
ती बच्चाकी आमा आहारा खोजेर आउँदा आफ्ना सबै सन्तान मरेको देखेर क्रुद्ध भइन् र रिसले चुर भएकी नागिनीले तत्काल किसानलाई मार्दा पनि रिसबाट मुक्त नभएकाले किसानको घरमा गएर किसानकी श्रीमती एवं दुई छोरालाई पनि मारिदिएछन्। संयोगले किसानकी छोरी घर बाहिर रहेकी बाँच्न सफल भइन्। नागिनीले किसानकी छोरीलाई पनि खोज्दै हिँडेपछि बाटामा फेला पारी मार्न खोजिन्। किसानकी छोरीले अनेक प्रकारले अनुनय विनय गरी मलाई नमार्नुहोस्, म तपाईँको पूजाआजा गर्छु, दुध खान दिन्छु भनेर बिन्ती गरेपछि नागिनीले दया गरी किसानकी छोरीलाई छाडिदिइन्। मृत्युको मुखबाट बच्न सकेकोमा प्रसन्न भएकी किसानकी छोरीले नागिनीलाई षोडशोपचारले पूजा गरी कचौरामा दुध खान दिइन्। किसानकी छोरीको प्रार्थनाबाट प्रसन्न भएकी नागिनीले तिम्रो भक्तिबाट म प्रसन्न भएँ, वर माग भनेपछि किसानकी छोरीले आफ्ना माता पिता र भाइलाई जीवनदान दिनुहोस् भनी वर मागिन्। प्रसन्न भएकी नागिनीले तथास्तु भनी किसानको परिवारलाई बचाइदिन्। नागिनीले किसानको परिवारलाई बचाइदिएको दिन श्रावण शुक्ल पञ्चमी अर्थात् आजको दिन भएकाले त्यही समयदेखि नागपूजा गरी घरमा टाँस्ने परम्परा बसेको हो। त्यस्तै अर्को भनाइ अनुसार एकपटक गुरु गोरखनाथले 9 नागको आसनमा बसी 12 वर्षसम्म तपस्या गरे। उनले यसरी नागलाई थिचेर राख्दा पनि राख्दा पानी नपरेकाले गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई बोलाएर ल्याइयो। आफ्ना गुरु आएकोदेखि गोरखनाथ उठेपछि नाग मुक्त भएर पानी वर्षाएको प्रसङ्ग पनि धर्मशास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायत जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि भएपछि ऋषिमुनिहरूले नागजातिको पूजाआजा गर्ने नियम बसालेको कुरा अध्येताहरू बताउँछन्। यसरी प्रकृति पूजक एवं सनातन धर्मीहरूको पर्व नागपञ्चमीहरूले मानव जातिलाई प्रकृतिको नजिक रहनुपर्छ भन्ने पाठ सिकाएको पाइन्छ। यसरी हाम्रो वैदिक सनातन हिन्दू धर्ममा यसरी नागको, कुकुरको, भनौँ न रुख बिरुवाको, भूमिको, जलको, पानीको सबैको पूजा गर्ने चलन रहेको हुनाले हामी के हौँ त प्रकृति पूजक हौँ। त्यसैले आजको विशेष नागपञ्चमीमा के कस्तो सुन्नुभयो, के कस्तो बुझ्नुभयो, मैले भन्न कति जाने जानिन, त्रुटि भएमा माफ दिनुहोला भन्ने आशा राखेको। हस्त नमस्कार।